नमस्कार, आज पुनः पनि तपाईहरुको माझमा एउटा विज्ञापन लिएर आएको छौँ जुन कि प्रदेश लोकसेवा आयोग बागमती प्रदेशद्वारा जारी गरिएको विज्ञापन रहेको छ। अब चाहिँ लागौँ के के छ त आजको विज्ञापनमा। सबभन्दा प्रथम त हामी हेर्न सक्छौँ यो विज्ञापन चाहिँ मिति 2069 साल 9 महिना 11 गते प्रकाशित भएको छ र यो चाहिँ बागमती प्रदेश तथा स्थानीय तहका विभिन्न सेवा समूहका अप्राविधिक तथा प्राविधिक पाँचौं तहका पदहरूमा खुल्ला तथा समावेशी विज्ञापन सूचना तफसिल बमोजिम चाहिँ प्रकाशन भएको छ भनेर दिएको छ, हैन। र यसको बारेमा विस्तृत जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने यसको वेबसाइट रहेको छ, यहाँ हेर्न सक्छौँ, हैन। यो वेबसाइटबाट तपाईँले यो चाहिँ विज्ञापन डाउनलोड गर्न पनि सक्नुहुन्छ र यहाँबाट नै अप्लाई पनि गर्न सक्नुहुन्छ। भिडियोमा अगाडि बढ्नुभन्दा पहिले यदि अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भिडियोलाई लाइक गरिदिनु होला र च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी आफ्नो साथीसँग पनि सेयर गर्न नभुल्नुहोला। अब चाहिँ लागौँ के के छ त अगाडि त्यो हेर्नतर्फ लाग्छौँ हामी। यसो हेर्न सक्छौँ यो दरखास्त दिने अन्तिम मिति चाहिँ 10 महिना 1 गतेसम्म दिन सक्छौँ हामी र यो चाहिँ 10 महिना 8 गतेसम्म दबदसोमा तपाईँले दिन सक्नुहुन्छ, हैन। अब चाहिँ के के छ त विज्ञापनमा त्यो हेर्न चाहन्छौँ। यसै हेर्न सक्छौँ क्रमशः 1 नम्बर हेर्न सक्छौँ तह पाँचौँको छ प्रशासन, सामान्य प्रशासन, वरिष्ठ सहायक वा पाँचौँ तह भनेर दिएको छ, हैन। यो चाहिँ खुल्लाबाट दिएको छ, खुल्लाबाट 120वटा सङ्ख्या रहेको छ र यो चाहिँ भर्नको लागि तपाईँले प्लस टू चाहिँ गरेको हुनु पर्यो, जुनसुकै फ्याकल्टीबाट पनि गरेको चाहिँ प्लस टू हुनु पर्यो। अब चाहिँ हामी यसमा हेर्न सक्छौँ योभन्दा अगाडि यो त भयो सामान्य प्रशासनको, त्यसैको यो चाहिँ सामान्य प्रशासन राजस्वको चाहिँ यो 3वटा खुल्लामा रहेको छ। त्यसपछि सामान्य प्रशासन लेखा, लेखापाल, वरिष्ठ लेखामा चाहिँ 35वटा सिट रहेको छ। त्यसपछि प्रशासन लेखा, हैन, आन्तरिक लेखा परीक्षक सहायकमा चाहिँ यो चाहिँ 4वटा सिट रहेको छ भने त्यसै गरी यो पाँचौँ नम्बरमा हेर्न सक्छौँ यहाँ सामान्य प्रशासन, प्रशासन वरिष्ठ र सहायक पाँचौँ तहको महिलामा है, यो सबै चाहिँ यहाँदेखि यहाँसम्म खुल्लामा थियो भने यो महिलालाई इन्डिकेट तोकेर दिएको छ 47वटा सिट। त्यसैले महिला साथीहरूलाई धेरै राम्रो छ, हैन। त्यसपछि हामी अगाडितिर जान्छौँ। अगाडि यहाँ हेर्न सक्छौँ यो प्रशासन राजस्वमा पनि महिलाको लागि एउटा सिट तोकेको छ भने यो लेखामा पनि महिलाको लागि 9वटा सिट तोकेको छ, हैन। त्यसपछि हामी यहाँ हेर्न सक्छौँ अगाडि प्रशासन सामान्य प्रशासन वरिष्ठमा चाहिँ आदिवासी जनजातिको लागि 31वटा सिट रहेको छ र आदिवासी जनजाति एउटा राजस्वमा एउटा सिट रहेको छ। र यसको अर्को कुरा के जान्नुपर्ने रहेको छ भने यसको प्रथम चरणको जुन इक्जाम हुन्छ त्यसको मिति पनि यहाँ दिइदिएको छ, हामी हेर्न सक्छौँ 11 महिना 27 गते दिनको 1 बजे चाहिँ इक्जाम हुन्छ र यो इक्जाम चाहिँ बागमती प्रदेश भएपछि हामीले सबैले थाहा हुनु पर्यो कि यो चाहिँ हेटौडामा इक्जाम हुन्छ यसको, हैन। त्यसपछि हामी यहाँ अर्को हेर्छौँ। अर्को हेर्दाखेरि यहाँ हेर्न सक्छौँ पाँचौँ नम्बर प्रशासन सामान्य प्रशासन वरिष्ठको महिला दलितको लागि छ, फेरि दलितको लागि यो पनि छ, हैन। त्यसपछि मधेसीको लागि दुईवटा सिट छ, मधेसीको लागि पनि दुईवटा सिट छ, हैन। त्यसपछि हामी अगाडि जान्छौँ, मधेसीपछि अपाङ्ग, त्यसपछि पिछडिएको क्षेत्र, हैन, त्यो पनि रहेको छ। त्यसपछि हामी अगाडि जाँदाखेरि हामी हेर्न सक्छौँ 18 नम्बरमा, हैन, यो महिला साथीहरूको लागि धेरै राम्रो छ। यो प्रशासन विविध महिला विकास भनेर दिएको छ, हैन। यो चाहिँ खुल्लामा 3वटा माग गरेको छ र यसको प्रथम चरणको इक्जाम चाहिँ यहाँ हेर्न सक्छौँ, हैन, 69 साल 11 महिना 26 गते दिनको 3 बजेर 15 मिनटमा हुन्छ प्रथम पत्र भने, द्वितीय पत्र भने 26 गते नै दिनको 4:30 बजे हुन्छ, हैन। द्वितीय पत्र नै यहाँ हेर्न सक्छौँ, हैन। यो 3:15 बजे प्रथम पत्र हुन्छ भने द्वितीय पत्र 4:30 बजे हुन्छ। त्यसपछि हामी अगाडि जान्छौँ। अगाडि जाँदाखेरि हामी हेर्न सक्छौँ यो 19 नम्बरको त्यहाँतिर चाहिँ इन्जिनियरिङ सर्वे, हैन, चाहिँ हेर्न सक्छौँ। यो इन्जिनियरिङको सर्वे सर्वेक्षक भनेर दिएको छ, यो पनि खुल्लामा दुईवटा छ। यसको पनि इक्जाम डेट यहाँ दिएको छ 12 महिना 13 गते र 12 महिना 13 गते दुईवटा इक्जाम हुन्छ, हामी हेर्न सक्छौँ। त्यसपछि हामी अगाडि जान्छौँ। अगाडिमा हेर्न सक्छौँ यहाँ यतातिर जान्छौँ हामी engineering civil building and architect sub engineer भनेर दिएको छ। यसको सम्बन्धी खुल्लामा एउटा, महिलामा एउटा, आदिवासी जनजातिमा एउटा, दलितमा एउटा, हैन। त्यसपछि हामी यसको मिति पनि दिइसकेको छ, इक्जामको मिति यहाँ हेर्न सक्छौँ। त्यसपछि हामी अगाडि जाँदाखेरि हामी हेर्न सक्छौँ यो विज्ञापनतिर हामी हेर्छौँ engineering civil general sanitary irrigation sub engineer भनेर दिएको छ। योसँग सम्बन्धित पनि यसको ठुलो सङ्ख्यामा रहेको छ, यहाँ हेर्न सक्छौँ खुल्लादेखि, हैन, खुल्ला महिला आदिवासी दलित मधेसी अपाङ्ग सबै गरी यहाँ हेर्न सक्छौँ यहाँ विज्ञापन दिएको छ, हैन। यसको पनि मिति दिएको छ 12 महिना 4 गते र 12 महिना 4 गते नै, हैन, दुईवटा दोस्रो पत्र पनि हुन्छ र यो चाहिँ सिभिल इन्जिनियरको लागि भयो। त्यसपछि हामी अगाडि जान्छौँ। यो चाहिँ इन्जिनियरिङमा पनि सिभिल जर्नल ल्याब टेक्निसियन यो सबैको लागि यहाँ दिएको छ, खुल्लामा दुईवटा एउटा एउटा गरी यहाँ हेर्न सक्छौँ। त्यसपछि हामी यतातिर 33 नम्बरतिर जान्छौँ। यो 33 नम्बरमा हेर्दाखेरि engineering geology hydrology assistant ground water hydrologist भनेर यहाँ एउटा एउटा दिएको छ। त्यसपछि हामी इन्जिनियरिङ एग्रो सिओसँग सम्बन्धित छ, हैन, त्यसमा पनि एउटा खुल्लामा एउटा महिलामा छ। त्यसपछि 36 नम्बरमा हेर्दाखेरि हामी हेर्न सक्छौँ इन्जिनियरिङ इलेक्ट्रिकल जनरल इलेक्ट्रिसियन, हैन, त्योसँग सम्बन्धित एउटा सिट एउटा सिट यसरी हामी हेर्न सक्छौँ, हैन। त्यसपछि हामी अगाडि जाँदाखेरि हामी हेर्न सक्छौँ यहाँ कृषिसँग सम्बन्धित पनि रहेको छ। यो चाहिँ हेर्न सक्छौँ यहाँ कृषिको हेर्दाखेरि खुल्लाको 31वटा छ, महिलाको 11वटा, आदिवासी जनजातिको 3वटा, दलितको एउटा गरी यहाँ हेर्न सक्छौँ। यसको मिति पनि दिएको छ एक्जामको, 12 महिना 12, ए, 12 महिना 11 गते, 12 महिना 11 गते नै छ। यसमा चाहिँ हेर्न सक्छौँ कृषि, कृषि प्रसार, बाली विकास, बाली संरक्षण, माटो विज्ञान, बागवानीसँग सम्बन्धित दिएको छ, हैन। त्यसपछि हामी अगाडि जान्छौँ। अगाडि जाँदाखेरि हामी हेर्न सक्छौँ यहाँ कृषिमा मत्स्य, हैन, पशु भनेर दिएको छ। यसमा पनि ठुलो सङ्ख्यामा रहेको छ, 30वटा खुल्लामा, महिलामा 11वटा, आदिवासी जातिमा 2वटा। त्यसपछि हामी अगाडि जाँदाखेरि हामी 5 नम्बर हेर्न सक्छौँ वन फरेस्ट रिसर्च सेन्टर भनेर खुल्लामा एउटा सिट छ। त्यसपछि हामी अगाडि जाँदाखेरि प्रासम दिएको छ, हैन, यो शिक्षा प्रशासनमा त्यो 8वटा खुल्लामा, महिलामा एउटा गरी यहाँ यसको मिति पनि दिएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। त्यसपछि अगाडि जाँदाखेरि हामी हेर्न सक्छौँ स्वास्थ्य जनरल नर्सिङ भनेर दिएको छ, स्टाफ नर्स, त्योसँग सम्बन्धित यहाँ एउटा छ, हैन। त्यसपछि स्वास्थ्य कनिक पहेनिक पब्लिक हेल्थ भनेर दिएको छ, त्योसँग सम्बन्धित पनि यहाँ दिएको छ। त्यसपछि स्वास्थ्य हेल्थ इन्सपेक्सन हेल्थ असिस्टेन्ट HA भन्छ नि हो, त्यसको पनि ठुलो सङ्ख्यामा रहेको छ, खुल्लामा 38वटा, महिलामा 16वटा, हैन। त्यसै गरी सम्बन्धित आदिवासी जनजातिमा 7वटा, दलितमा एउटा गरी ठुलो सङ्ख्यामा रहेको छ। त्यसपछि हामी अगाडि जाँदाखेरि हेर्न सक्छौँ स्वास्थ्य आयुर्वेद कविराजसँग सम्बन्धित पनि दिएको छ, यहाँ हेर्न सक्छौँ। त्यसपछि स्वास्थ्य रेडियोग्राफीसँग सम्बन्धित एउटा सिट रहेको छ भने स्वास्थ्य मेडिकल ल्याब टेक्नोलोजी, हैन, त्यो सम्बन्धित एउटा सिट रहेको छ भने स्वास्थ्य फार्मेसीको पनि एउटा सिट रहेको छ र यसको सबैको इक्जाम डेट पनि यहाँ दिइदिएको छ, हामी हेर्न सक्छौँ। ल, अहिलेसम्मको यो चाहिँ भ्याकेन्सी रहेको छ र तपाईँले पुनः भन्न चाहन्छु यो वेबसाइटबाट तपाईँले यसको यहाँ दिएको छ, यो वेबसाइटबाट तपाईँले अप्लाई पनि गर्न सक्नुहुन्छ र अप्लाई चाहिँ अनलाइन रहेको छ, अनलाइन नै रहेको छ, हैन। अप्लाई चाहिँ अनलाइन गर्न सक्नुहुन्छ र यहीँबाट तपाईँले यो वेबसाइटबाट नै सिलेबस पनि डाउनलोड गर्न सक्नुहुन्छ र यो च्यानलबाट पनि म प्रत्येक सिलेबस पनि लिएर आउने भएकोले च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने च्यानल सब्सक्राइब गरिदिनु होला र आफ्नो साथीसँग पनि सेयर गर्न नभुल्नुहोला। ल, अहिलेसम्म भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।